सो यहाँनिर देख्न सक्नुहुन्छ, मैले भर्खर आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड डाउनलोड गरेको छु। यस्तै प्रकारले यदि तपाईहरूले पनि आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड डाउनलोड गर्न सिक्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, अब भिडियोलाई सुरु गरौँ। राष्ट्रिय परिचय पत्र डाउनलोड गर्नको लागि तपाईहरूले के गर्नुहोला, गुगल अथवा क्रोम ओपन गर्नुहोला। मैले यहाँनिर गुगल ओपन गर्छु। ओपन गरिसकेपछि सर्चमा लेख्नुहोला "Find your national ID number"। यति लेखिसकेपछि तपाईहरूले सर्च गर्नुहोला। सर्च गर्नुभयो भने फर्स्टमा लेखेर आएको छ "Find your national ID number citizen portal"। तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि अर्को इन्टरफेस खुलेर आउँछ। अब तपाईँले माथिपट्टि थ्री लाइनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि डेस्कटप साइटको अप्सन देख्नुहुन्छ, यसमा तपाईहरूले टिक गरिदिनु होला। टिक गरिदिनु भयो भने ल्यापटप जस्तो यहाँनिर देखाउँछ। अब तपाईहरूले के गर्नुहोला, यसलाई अलि जुम गर्नुहोला। जुम गर्नुभयो भने यहाँनिर लेखेको छ फुल नेम नेपालीमा र त्यसपछि फुल नेम इङ्ग्लिसमा रहेको छ। तपाईहरूले आफ्नो नाम मात्र इङ्ग्लिसमा राख्न सक्नुहुन्छ र नेपालीमा पनि राख्न सक्नुहुन्छ। यहाँनिर मैले आफ्नो यहाँनिर फुल नेम इङ्ग्लिसमा राख्छु। नाम राखिसकेपछि यहाँनिर तपाईहरूले डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थ बिएसमा राख्नुहोला। यहाँनिर मैले आफ्नो डेट अफ बर्थ राख्छु। डेट अफ बर्थ राखिसकेपछि तलपट्टि सिटिजनसिप इस्यु डेट रहेको छ। तपाईँको नागरिकता कहिले इस्यु भएको छ, कहिले जारी भएको छ, त्यो डेट तपाईँहरू यहाँनिर राख्नुहोला। तपाईँको नागरिकताको पछाडिपट्टि इस्यु डेट हुन्छ, त्यहाँनिर तपाईँहरूले हेरेर यहाँनिर आफ्नो नागरिकताको इस्यु डेट राख्नुहोला। मैले यहाँनिर आफ्नो नागरिकताको इस्यु डेट राख्छु। सिटिजन इस्यु डेट राखिसकेपछि तलपट्टि क्याप्चाको अप्सन रहेको छ। अब तपाईँहरूले के गर्नुहोला, यो क्याप्चा देख्नुहुन्छ, यो क्याप्चालाई तपाईँहरूले यो बक्समा राख्नुहोला। यदि तपाईँलाई यो क्याप्चा राम्रोसँग देखिरहेको छैन भने तपाईँहरूले यसमा क्लिक गरेर रिफ्रेस पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर यो क्याप्चा तपाईँहरूले यसमा राख्नुहोला। यहाँनिर मैले यो क्याप्चालाई यसमा राख्छु। क्याप्चा राखिसकेपछि साइडमा देख्नुहुन्छ सर्चको आइकन, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ, मेरो राष्ट्रिय परिचय पत्र कार्ड यहाँनिर आइसकेको छ। अब तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुहोला। सो यो तरिकाले तपाईँहरूले राष्ट्रिय परिचय पत्र कार्ड डाउनलोड गर्नुहोला।